प्रमुख प्रतिपक्षी दलको निशानामा परेका गृहमन्त्री रवि लामिछानेले नेपाली कांग्रेसका शीर्ष नेताहरू भ्रष्टाचारमा जोडिएका फाइल खोल्ने गरी गृह कार्य सुरु गरेका छन्। सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि एकपटक संसदको रोस्टममा उभिएर जवाब दिन चाहेको भए पनि कांग्रेसले आफ्नो वाक स्वतन्त्रतालाई वञ्चित गरेको भन्दै गृहमन्त्री लामिछानेले कांग्रेसलाई काउन्टर अट्याक गर्ने तयारीमा देखिएका छन्। समग्र सहकारीको समस्या समाधान गर्न बिहिबार अपराह्नमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय छानबिन समिति बनाउन तयार भएको थियो। तर कांग्रेसले समग्र सहकारीको समस्या समाधान गर्नुका साथै गृहमन्त्री रवि लामिछाने मुछिएका पोखरा, चितवन र बुटवलका सहकारीको समेत छानबिन गर्ने भनेपछि रासोपा बिच्किएको हो।
कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली कांग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली कांग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
राजनीतिक प्रतिशोध साधेर 2 महिना भन्दै बढी लामो समयदेखि कांग्रेसले गृहमन्त्री रवि लामिछानेलाई खेदेपछि उनले कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु देउवा जोडिएको टिकापुर जग्गा प्रकरणको फाइल खोल्ने तयारीमा छन्। टिकापुर बजार आसपासको 600 भन्दा बढी कट्ठा सरकारी जग्गालाई कृत्य कागज बनाई आफन्त र कार्यकर्तालाई बाँडेको आरोप आर्जु देउवामाथि लागेको छ। यो जग्गालाई कृत्य गर्न मद्दत गरे बापत आर्जुले 3 कट्ठा 7 धुर जग्गा आफ्नो नाममा पारेको दावी गरिएको छ। यस्तै शेरबहादुर देउवाको छोरा जयवीर देउवाले 4 वर्षको अवधिमा 1 अर्ब रुपैयाँ बराबरको 73 रोपनी जग्गा जोडेको समाचारहरू सार्वजनिक भएका छन्। छोटो समयमा यति धेरै सम्पत्ति जोडेको आशंकामा गृह मन्त्रालयले जयवीरमाथि पनि अनुसन्धान अघि बढाउने तयारी गरेको छ। यस्तै कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्की र मोहन बहादुर बस्नेत जोडिएको टेरामक्स प्रकरणलाई पनि गृहमन्त्रीले सुरुदेखि नै खोतल्ने तयारीमा छन्। त्यति मात्रै होइन, 2048 सालपछि उच्च ओहदामा बसेका सबै कांग्रेसी नेताहरूको सम्पत्ति छानबिन गर्ने सम्मको चेतावनी गृहमन्त्री लामिछानेले दिएका छन्। तर आफ्नो गल्ती ढाकछोप गर्न गृहमन्त्री लामिछानेले प्रतिपक्षलाई धम्काएको भन्दै कांग्रेस नेताहरूले आफूहरूमाथि आरोप लागेका सबै प्रकरणको फाइल खोलेर देखाउन गृहमन्त्रीलाई चुनौती दिएका छन्।
कि सरकारमा बस्नेले म यो खोलिदिन्छु त्यो खोलिदिन्छु भन्ने नै होइन। र सरकारमा बस्नेलाई हामीहरू काम गर्नै सक्दैनौँ, हामीहरू असमर्थ छौँ, त्यसका निम्ति चाहिँ हामी सक्दैनौँ, संसदीय समिति बनाइदिनुपर्छ भनेर हामी त तयार छौँ। जस्तो मैले बुझाउन सकेँ होला, सरकारमा बस्ने साथीहरूले नै यो विषयमा पनि छानबिन समिति बनाउनुपर्छ, त्यो विषयमा छानबिन समिति बनाउनुपर्छ भन्ने हो भने त मैले त पहिलोपटक सुनेको। प्रतिपक्षमा बस्नेले सरकारको निकाय, राज्यका निकायले राम्रोसँग काम गरेको छैन, यसमाथि पनि चाहिन्छ भनेर संसदीय समिति बनाउने यो खालको समिति, अरू मागिरहेका समितिहरू त बन्लान् न्युट्रल विषयहरूमा, तर अनुसन्धानै गर्ने विषयहरूको सन्दर्भमा पनि हामी संसदीय छानबिन समिति बनाउँ भनेर आउनुहुन्छ भने त हाम्रो त सरकारलाई स्वागत छ। भोलि अरू पनि छानबिन समितिको प्रस्तावहरू ल्याउनु भयो हुन्छ।
दोस्रो पटक गृहमन्त्री बनेका रवि लामिछानेले विभिन्न कालखण्डमा भएका सबै भ्रष्टाचारका फाइल खोल्ने उद्घोष बारम्बार गर्दै आएका छन्। तर उनले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि माओवादी उपाध्यक्ष कृष्णबहादुर महराको रिहाई र माओवादी नेत्री पञ्चा सिंह विरुद्ध लागेको ज्यान मार्ने मुद्दा निष्क्रिय भएपछि भने उनको सत्ता यात्रालाई शङ्काको दृष्टिकोणले हेर्ने गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस जोडिएका भ्रष्टाचारका फाइल खोल्ने चेतावनी रवि लामिछाने सहित स्वतन्त्र पार्टीका नेताहरूले दिँदा सत्तापक्षका नेताहरूमाथि लागेका आरोपबारे भने उनीहरू मौन जस्तै देखिएका छन्। उपप्रधान सहित गृह मन्त्रालयको जिम्मेवारीमा बसेका रवि लामिछानेलाई उनको क्षेत्राधिकारभित्र रहेका सबै भ्रष्टाचारका फाइल खोल्ने अधिकार छ। तर आफ्नो अधिकारलाई उपयोग गर्दै उनी भ्रष्टाचार विरुद्ध किन खरो उत्रन सकेका छैनन् तथा किन चेतावनी मात्रै दिँदै हिँडेका छन् भन्ने प्रश्न जनस्तरबाट उठ्न थालेको छ।